हुन्छ क्या साथीहरू, काम गर्दाखेरि सानो चित्त गर्नु हुँदैन नि त, मिलेर गर्नुपर्छ क्या सबैजनाले। समूहको काम गर्ने भनेको के हो त? सबैजना मिलेर गर्नुपर्छ नि त। यत्रो सानोतिनो मन गरेर हुन्छ त? समूहको काम बन्छ त?
मिलेर गर्ने भन्दैमा सबैजना एकै टाइममा नआएर कोही भरे, कोही अहिले, कोही भरे 2 बजीतिर आउने, कोही 12 बजीतिर आउने, त्यो त हुँदैन नि त। संस्थाको काम त सबैजना एकै टाइममा आउने, एकै टाइममा भेला हुने अनि गर्ने हो के। मिल्ने भनेर मन मात्रै मिलाउने होइन, काम पनि मिलाउनु पर्छ, हात पनि मिलाउनु पर्छ के।
आफ्नो आफ्नो समस्या होला नि त हौ दिदी। अनि अब टाइममै आउन पनि त कसैको अब पाहुना आउनुभएको हुन्छ, कसैको नानी हुन्छ, के हुन्छ, त्यही भएर पनि हुनसक्छ नि त। त्यस्तो सानो चित्त गर्नु हुँदैन क्या दिदी।
पाहुना आयो भनेर हाम्रो 10 बजी अफिस जानु छ भने पाहुना आयो मेरा घरमा आज अफिसमा म 12 बजी आउँछु भन्दा मिल्छ र?
तपाईँहरू चाहिँ आज म त्यति एकछिन ढिलो आएको त्यति साह्रो खरो पल्टो ढिलो आएर नि यत्रो काटिरहेको छु त, कति साह्रो मर्न खोज्नुभएको। संस्थाको काम गर्नु छ कहिले कहिले त्यस्तो हुन्छ त। अनि काट्दिनँ बरु, लु जानु आफै काट्नु, नगर्दा नि भएको थियो।
त्यसरी रिसाइ नहाल्नु न। अब जति काटेको भए पनि त्यो बाती चाहिँ किन फाल्नु भएको त? त्यो पनि त पैसै परेको छ नि। तपाईँले एकदिन रिसाएर फाल्दाखेरि त बाती कति नाश हुन्छ। यहाँ आएर के झगडा गर्न आउनुभएको, बाती फाल्न आउनुभएको हो कि काम गर्न
मान्छेसँग रिसायो नि त बाती चाहिँ नफाल्ने क्या।
अनि के त अनि ढिलो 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 जहिले टाइमलाई उयो गर्ने त अनि।
आउनुभएको?
होइन, टाइमलाई त अलिकति फलो गर्नुपर्छ नि त। संस्थाको कुरा हो, संस्थाको काम हो यो। यो घरमा हाम्रो व्यक्तिगत काम होइन नि त। सामूहिक सम्पत्तिमा त सबैले केयरलेस गर्नु हुँदैन क्या, सबैले अलिकति मन मिलाउनै पर्छ क्या।
सानो चित्त गर्नु हुँदैन कि, बरु चुप लाएरै काम गर्ने।
चित्त जति नै ठुलो गरे बनाए पनि काम त गर्नै पर्छ के अरे। चित्त ठुलो बनाएर आफै कमिने होइन, माथिबाट भगवान्ले वर्षाइदिने भए पो चित्त ठुलो बनाऊ भन्ने खालको कुरा हुन्छ। दुःख गर्नै पर्छ।
आफ्नो काम।
सानो चित्त ठुलो चित्त चाहिँ हुँदैन, सबैको चित्त एउटै हो दिदी। हेर्नु, अब आएपछि चुप्प लाएर चाहिँ बसेको छैन, बाती चाहिँ काटेकै छ काट्न चाहिँ कि, तर पनि अब त्यो सानो चित्त ठुलो चित्त, कोही आउने कोही नआउने, कोही ढिलो आउने कोही छिटो आउने, त्यस्तो तरिकाले संस्था चाहिँ चल्दैन। चल्न चाहिँ हुन्छ, गरिन्छ भने सबैजना मिलेर गरौँ, होइन भने छोडिदिउँ यो काम।
अब काट्ने भनेर मात्रै हुँदैन नि त, काट्ने भनेर आएर 10वटा काट्दा पनि बाती त बाती नै काटेर गएको हो नि। तर काम चाहिँ पुरा गर्नु पऱ्यो नि त, टाइममा आउनु पऱ्यो, टाइमको अलिकति ख्याल गर्नु पऱ्यो के। संस्थाको काम हो यो, सामूहिक काममा चाहिँ व्यक्तिगत काम जस्तो हुँदैन क्या। आज म 4वटा बाती काट्छु, भोलि 20वटा काट्छु नि, त्यो खालको कुराले हुँदैन।
होइन, तपाईँलाई चाहिँ आज केले रिस उठेको त? केही म अलि ढिलो आएँ भनेर रिस उठेको?
होइन, टाइमको फलो जम्मैले गर्नुपर्छ, तपाईँलाई मात्रै होइन, कानुन भनेको सबैलाई एउटै लाग्छ के।
जम्मैलाई भन्नु, जम्मैलाई भन्नु नि त। जम्मै यहाँ 5जना आज छौँ, 4जना, हिजो नि दिउँसो पनि काटेर गयौँ, 3जना छौँ, जम्मैलाई भन्नु भेला पारेर के आउनु।
होइन, म चाहिँ घुरु घुरु काम गरिरहेको छु कुखुरापति जस्तो, के साह्रो क्यार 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 गरिराखेको, आफ्नो काम गर्नु नि। घुरु घुरु अर्को आएन, ढिस्को आएन, फल्ना आएन, टाइममा आउनुपर्ने के हो टेन्सन।
तिम्रो पो घरमा केही छैन, कोही छैन, स्कुल पठाउनु पर्दैन, कोही छैन, केही छैन, आमा हुनुहुन्छ अनि फुरफुर गर्दै हुने। हाम्रो त यहाँ घरमा समस्या हुँदैन, सानो नानी छैन, स्कुल नपठाइकन घरबाट हिँड्न पाइँदैन। स्कुलबाट आउँदाखेरि खाजा ठिक्क बनाइदिनुपर्छ गलेको नानी, यही मात्र काम छ होला।